स्ट्रेट अफ होर्मुजमा अमेरिकाले मिसाइल प्रहार गरेर 3 जना भारतीय नागरिकको हत्या गरिसकेपछि इन्डियामा मोदी सरकारको एकदमै धेरै विरोध हुँदैछ। मोदीलाई कायर र डरपोकको संज्ञा दिँदैछन्। गत हप्ता अमेरिकाले 3वटा जहाजमा मिसाइल प्रहार गर्यो स्ट्रेट अफ होर्मुजमा, आफ्नो भनेको नमानेको भनेर मिसाइल हानिदियो। एउटा जहाज इन्डियन जहाज थियो, त्यसको इन्जिन रुममा हानेको मिसाइल लागेर 3 जना भारतीय नागरिकको मृत्यु भयो। तर त्यो खबर कतै पनि आएन, न अमेरिकाले केही कुरा गर्यो न इन्डियाले केही कुरा गर्यो। आफ्ना नागरिक मरेको कुरा समेत इन्डियन सरकारले केही पनि कुरा गर्यो। इन्डियन सरकार त केही बोलेन, चुपचाप बस्यो, उल्टै यो कुरा लुकाउन लाग्यो। आफ्ना नागरिकको हत्या भएको कुरामा चुप्प लागेर बस्यो। तर इरान बोल्यो। इरानका परराष्ट्र मन्त्रीका प्रवक्ता इस्माइल बकियाले के भन्यो भनेदेखि अमेरिकाको दादागिरी अति भयो, अमेरिका डाकु हो, चोर हो, यसले हाम्रो मित्र राष्ट्र इन्डियाका मान्छेलाई मारिदियो भनेर इरान बोल्यो। यो इरान त्यही हो जसको जहाज नेभीको सिप केही पनि थिएन, हतियार सतियार केही थिएन, यता भारतमा युद्ध अभ्यास गरेर फर्किँदै थियो, अमेरिकाले टर्पिडो हानेर खसालिदियो र त्यो जहाजमा भएका सयौँ मान्छेहरूलाई मार्यो, निहत्ता मान्छेहरूलाई मारिदियो। इन्डिया केही पनि बोलेन, चुपचाप बस्यो। यता श्रीलङ्कन गएर ती मान्छेहरूलाई बचाएर ल्यायो, आधा बाँकी बचेका मान्छेहरूलाई बचाएर ल्याउने श्रीलङ्का थियो। इन्डियाको मुखबाट एउटा शब्द निस्केन। यो इन्डिया यति डरपोक छ, आफ्नै नागरिकको हत्या हुँदा समेत केही बोलेन। उतापट्टि इरान बोलिदिँदैछ इन्डियाका लागि, तर इन्डिया इरानका लागि केही पनि बोल्दैन, चुइक्क बोल्दैन। त्यहाँबाट सस्तो तेल किन्छ, फाइदा लिन्छ, त्यहाँ आफ्नो बन्दरगाह बनाउनु खोज्दैछ, सबै कुरा गर्दैछ। तर इरानमाथि दमन हुँदा, इरानका हजारौँ निर्दोष मान्छेहरू मारिँदा इन्डिया चुइक्क पनि बोल्दैन। आफ्नो देशमा आएको इरानियन पाहुनालाई समेत बचाउन सकेन इन्डियाले, अरूको त के कुरा गर्नु। आज तिनै इन्डियन नागरिक मारिँदा इरान बोल्दैछ, इन्डिया बोल्दैछन्। यसरी इरानले बाहिर बोलिसकेपछि यो खबर मिडियामा फैलियो। त्यसपछि बाध्य भएर इन्डियाले कुरा गर्नु पर्यो अमेरिकासँग। तर त्यो कुराकानी हेरौँ, इन्ट्रेस्टिङ छ। अमेरिकाले इन्डियाका 3 जना मान्छे मारिदियो, साधारण मान्छे मारिदियो, त्यो मिलिट्रीको जहाज थिएन, केही पनि थिएन, ती मान्छे त्यत्तिकै त्यो जहाजमा बसेका मान्छे थिए, त्योमा बम हानेर मारिदियो अमेरिकाले 3 जना मान्छेलाई। उल्टै अब के भन्दैछ इन्डियालाई भनेदेखि धम्की दिँदैछ, यो बाटो कसैले पनि हिँड्यो भने हामी मारिदिन्छौँ, ठोकिदिन्छौँ, जोसुकै होस् मतलब भएन, इन्डिया होस् या जोसुकै होस् हामीलाई मतलब भएन, हामीले यहाँ नाकाबन्दी लगाएर राखेका छौँ, यहाँ कसैको पनि जहाज देख्यौँ, कोही पनि मान्छे देख्यौँ भने हामी मारिदिन्छौँ, हत्या गरिदिन्छौँ भनेर सिधै भन्छ इन्डियालाई। यस्तो धम्की दिँदैछ इन्डियालाई। दुईवटा देशहरू छन् जो एकअर्कालाई मित्र राष्ट्र भन्छन्। यतापट्टि स्पेसली मोदी भन्छन्, my friend Donald Trump, my friend Donald Trump भनेर थाक्दैनन् उनी। आज त्यही फ्रेन्डले यिनका देशका नागरिकलाई मारिदियो। यिनका देशका नागरिकलाई पनि किन मार्यो भनेदेखि ती नागरिक के भन्दैछन् भने अमेरिकाले कुनै वार्निङ दिएन, हामी त्यहाँ स्टेसनरी पोजिसनमा थियौँ, हामी त्यत्तिकै त्यहाँ जहाज लिएर बसेका थियौँ, केही पनि गरेका थिएनौँ, न हामीले नाकाबन्दी तोडेका थियौँ, केही गरेका थिएनौँ, हामी त्यत्तिकै थियौँ, यताबाट कुनै वार्निङ दिएन, केही पनि गरेन, सिधै मिसाइल हानेर मारिदियो भनेर भन्छ। नर्मली के हुन्छ भने कम्युनिकेसन हुन्छ, पहिले पहिले चेतावनी दिइन्छ, ए रोक भनिन्छ, केही पनि भनिन्छ, त्यहाँ कुनै कम्युनिकेसन भएन र त्यहाँ केही पनि भएन। जहाज देख्यो, अमेरिकालाई मन लाग्यो, हानिदियो, ठोकिदियो, मान्छे मारिदियो। यतापट्टि my friend Donald Trump भन्ने मान्छे चुप्प लागेर बसेको छ, 56 इन्चका सिना भनेर के के भन्थे, चुपचाप बसेको छ। यस्तै गर्छन् यी बुलीहरू, दादाहरू, आफूले जो माथि थिचोमिचो गर्न सक्छन् त्यो गर्छन्। इन्डियाले गर्ने भनेको नेपाल र भुटानमाथि हो, चाइना यिनीहरूको भित्र आइसक्यो, केही बोल्दैनन्। यतापट्टि पाकिस्तानसँगको रिलेसन हामीलाई थाहा नै छँदैछ। अमेरिकाले यिनीहरूको बेइज्जत गरेको गरेछ, नरेन्द्र मोदी चुपचाप छन्। योभन्दा पहिले डोनाल्ड ट्रम्प सत्तामा आउने बित्तिकै सबभन्दा पहिले सबभन्दा बढी ट्यारिफ ठोकिदिए इन्डियामाथि। इन्डियाले हामीलाई एक्सप्लोइट गर्यो, खत्तम हो इन्डिया, इन्डिया नर्कको द्वार हो, इन्डियनहरू एकदमै डर्टी हुन्छन् भनेर भन्यो। मोदी चुपचाप my friend Donald Trump भनेर बसे, चुप्प लागेर बसे। त्यसपछि अमेरिकाले के भन्यो, खबरदार रसियाबाट तेल किन्लाउ, दिन्न भनेर भन्यो, तेल किन्न बन्द। इरानबाट तेल किन्न बन्द गर भन्यो, इरानबाट तेल किन्न बन्द। इन्डिया चुइक्क बोलेन, इन्डिया चुपचाप बस्यो। Modi my friend Donald Trump भन्नमा लाग्यो। अनि यसलाई यिनीहरू के भन्छन् भने हामी कूटनीतिक कुरा गर्दैछौँ भनेर भन्छन्। यो कूटनीतिक होइन, यो डरपोक नीति हो, किनकि सक्नेलाई थिचोमिचो गर्ने हो, नसक्नेसँगै नि केही पनि बोल्दैन। अमेरिकाले जे जे भन्यो त्यही त्यही मान्यो, तर त्यति गर्दा पनि पुगेन अमेरिकालाई, यिनका मान्छे मारिदियो। आज इन्डिया यस्तो ठाउँमा फस्यो अहिले, अमेरिकाले जेसुकै गरे पनि अमेरिकाको विरोध गर्न सक्ने स्थितिमा छैन। My friend my friend भन्यो, यता पनि ढल्किने उता पनि ढल्किने। न अमेरिकासँगै राम्रो रिलेसन बनाउन सक्यो, न रसियासँगै राम्रो रिलेसन बनाउन सक्यो, न चिनसँग उसले राम्रो रिलेसन बनाउन सक्यो। खालि यतापट्टि दादागिरी गर्नतिर लाग्यो, आफ्ना छिमेकीहरूसँग दादागिरी गर्नतिर लाग्यो। त्यसैले गर्दा आफू एक्लियो, सबै ठाउँबाट आइसोलेट हुँदैछ। नेपाल मन पराउँदैन, चाइना मन पराउँदैन, यतापट्टि बङ्गलादेश मन पराउँदैन, पाकिस्तान मन पराउँदैन, कसैले पनि इन्डियालाई मन पराउँदैन अहिले। उता अमेरिकाले लात हानिसक्यो, रसिया विश्वास गर्दैन, सबै ठाउँबाट एक्लिँदै गइरहेको छ। तर मोदीको जय जयकार गर्ने इन्डियामा अहिले पनि छन्, किनकि इन्टरनल पोलिटिक्स म्यानेज गर्न, मिडिया म्यानिपुलेसन गर्न यस्ता तानाशाहहरूले, यस्ता रिजिमहरूले एकदम राम्ररी जानेका हुन्छन्। मोदीले गर्ने कुरा भनेको 50 वर्षदेखि कङ्ग्रेसले देश खाइदियो, सकाइदियो, देश बेचिसक्यो, हामी आएर देश बचाउँदैछौँ। कङ्ग्रेसले गर्ने काम भनेको मुस्लिमका लागि थियो, हामी हिन्दूका लागि काम गर्दैछौँ भनेर भन्छन्। यो धर्मको राजनीति धेरै दिन नचल्ला अब, किनकि मान्छेहरू पनि बुझ्दैछन्, अलिअलि मान्छेहरूको सेन्स आउँदैछ। यो 50 वर्षको भजन जुन गाउँछन् त्यो।
त्यो अब धेरै दिन नटिक्ला। मोदीका दिनगन्ती सुरु भयो जस्तो देखिन्छ इन्डियामा। उनलाई नै चाहने मान्छेहरू, उनलाई नै सपोर्ट गर्ने मान्छेहरू, सेनाका विभिन्न मान्छेहरू अहिले बाहिर आएर खुलेर विरोध गर्दैछन्। इन्डिया किन बोल्दैन भनेर भन्छन्। नरेन्द्र मोदी my friend, my friend भन्थे। अब माई फ्रेन्डले कस्तो एक्सन लिन्छन् अमेरिकाले गरेको दादागिरीप्रति, त्यसबाट थाहा हुनेछ इन्डिया कति पानीमा छ, कति शक्तिशाली छ भन्ने कुरा। Thank you very much. I'll see in the next video.